ब्याङ्किङ सिस्टममा मात्रै भएको पैसालाई हेर्नुहुन्छ भने तपाईँ 76 खर्ब जति हुन थालिसक्यो। अब रेमिटेन्स 18-19 खर्ब जति पुगिसक्यो। अब तर पब्लिक डेट त्यस्तै गरेर बढ्दै गएको छ। हुन त दक्षिण एसियाको तुलनामा नेपालको कुल गार्हस्थ्य उत्पादनको अनुपातमा नेपालको अहिलेको सार्वजनिक ऋण तपाईँको करिब 45% छ। अब तपाईँले दक्षिण एसियामै सालाखाला हेर्नुहुन्छ भने 80%को हाराहारीमा छ। इभन भारतमा पनि त्यति नै छ। किन त यो हामीलाई अब अप्ठ्यारो विषय भयो त? हाम्रो लागि चाहिँ किन यो अझ पनि बढी हो भनेर हामी भन्छौँ भन्दाखेरि एक त 10 वर्षको अवधिमा 2 गुणा बढी भइसक्यो यो। हाम्रो चाहिँ के छ भन्दाखेरि धेरैजसो ऋण लिएको रकम हाम्रो रेगुलर एक्सपेन्डिचरमा, रिकरेन्ट एक्सपेन्सेसमा हाम्रो खर्च भइरहेको छ। जतिमा हामीले उत्पादनशील क्षेत्र भन्यौँ पनि अनुत्पादनशील क्षेत्रमा हाम्रो पैसा गएको देखियो। त्यसले गर्दाखेरि त्यो पैसाले रोल हुन सकेन र त्यसले रेट अफ रिटर्न पनि हाम्रो पब्लिक इन्टरप्राइजेसहरूमा हामीले गरेको लगानीको अनुपातमा लेस देन 2% मात्रै हाम्रो रेट अफ रिटर्न होला। कहिलेकाहीँ 5% पुग्छ, 10% पुगे बेलामा त भाग्योदय चिठा परे जस्तो हुन्छ। साधारणतया डेभलपिङ कन्ट्रीहरूमा, मिडल इन्कम कन्ट्रीहरूमा चाहिँ 15 देखि 20% रेट अफ रिटर्न हुन्छ।
हामीसँग विदेशी विनिमय सञ्चित 30 खर्ब रुपियाँभन्दा बढी, यो राज्यको ढुकुटीमा गएर पैसा थन्किनुले त्यसको असरहरू के पर्छन्, त्यसका सङ्केतहरू के हो?
धेरै पर्छ, धेरै पर्छ। किनभने जस्तो गरेर अब करप्सन गर्नेहरूले थुपारेको पैसाहरू अरबौँ खरबौँ रुपियाँ भनौँ न, त्यो जस्ताको तस्तै घरमा राखिराख्यो भने त्यो पैसा त रोल भएन नि। त्यो ब्याङ्कमा एक त अनअफिसियल भयो, त्यो कर पनि तिर्नु परेन, राज्यले करकोबाट उठाउने पैसा पनि राज्यले उठाउन सकेन। रेमिटेन्स अर्नरको रेमिटेन्स मनीलाई त सरकारले उनीहरूले गर्ने खर्च नि कन्सम्सन, मान्छेको मनमा त एउटा के पनि छ भने रेमिटेन्स अर्नरले पठाएको सबै पैसा सरकारले नै खाइरहेछ र सरकार त्यसबाट बाँचेको छ भन्ने त्यस्तो पनि हल्ला पनि सुनिन्छ नि। तर त्यो त होइन नि। रेमिटेन्स त आउँछ, यहाँ आइसकेपछि ब्याङ्किङमै जान्छ, झिक्ने त रेमिटेन्स अर्नरले हो नि, त्यो हाउस होल्डले हो नि। तर सरकारले गर्ने फाइदा भनेको के त भन्दाखेरि त्यसले गर्ने खर्च, सरकारले लगाउने विभिन्न किसिमको करहरू, त्यसले गर्ने खर्चको तौर तरिका अनुसार सरकारले त्यसबाट सिग्निफिकेन्ट अमाउन्ट अफ मनी सरकारले कमाउने हो। त्यस्तै गरी त्यसबाट त सरकारले कमाइरहेछ भने अब यो हाम्रो ब्याङ्कमा थुप्रिएर मात्रै राखिराख्यो भनेदेखि त यसले त इकोनोमीमा कन्ट्रिब्युट गर्दैन, यसले नेगेटिभ इम्प्याक्टहरू पार्न थाल्छ।